अहिले बालेन र रविको एकता भने चाहिँ यो तोरी र चाहिँ नि कोदोको एकता, न त्यसबाट तेल निस्किन्छ न त्यसबाट पिठो निस्किन्छ। त्यही भएर यिनीहरूले कुनै निकास देलान्, विकास देलान् अथवा चाहिँ नि केही, त्यो मलाई चाहिँ विश्वास लाग्दैन। प्रधानमन्त्री बन्ने सपना पनि किन पुरा हुँदैन भने
घन्टे अपराधी ग्याङलाई सातो उडाउन केही पनि चाहिँदैन र कोही पनि चाहिँदैन। मात्र युवराज सफलले एउटा स्ट्याटस लेख्यो भने, युवराज सफलले एउटा अन्तर्वार्ता दियो भने घन्टे ग्याङको सातो उठ्छ, घन्टे ग्याङको ओठ तालु सुकेर आउँछ। तिमीहरू लाखौँ घन्टे अपराधी ग्याङहरूलाई
प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु।
एमालेका नेता यी महेश बस्नेत जहिले पनि स्वतन्त्र व्यक्तिहरूमाथि खनिरहेका हुन्छन्, उहाँहरूको कुरामाथि कटाक्ष गरि नै रहेका हुन्छन्। आज पनि त्यस्तै भयो। बालेन र रविको एकता हुँदा चाहिँ उहाँको भनाइ के छ भने यी तोरी र कोदोको एकता कहिले पनि ठिक हुँदैन, न त त्यहाँबाट पिठो नै निस्किन्छ न त तेल नै निस्किन्छ। र यिनीहरूले देश बनाउने सपना त परै नै जाओस्। काठमाडौँ महानगरपालिकामा 3-3 वर्ष काम गर्न नसकेका बालेन र छाया प्रधानमन्त्री बन्ने सपना पनि पुरा हुँदैन र काम देशका लागि काम गर्छु भन्ने कुरा त परै नै जाओस्। साथै यी जेन्जीको नाममा टेकेर आफ्नो हाइप बढाएका यी विदेशी एजेन्टसम्म भनेर चाहिँ एकदमै रवि र बालेनमाथि खनिएका छन् महेश बस्नेत। एकपल्ट उहाँको कुरा सुन्नुहोस्।
अहिले बालेन र रविको एकता भने चाहिँ यो तोरी र चाहिँ नि कोदोको एकता, न त्यसबाट तेल निस्किन्छ न त्यसबाट पिठो निस्किन्छ। त्यही भएर यिनीहरूले कुनै निकास देलान्, विकास देलान् अथवा चाहिँ नि केही, त्यो मलाई चाहिँ विश्वास लाग्दैन। प्रधानमन्त्री बन्ने सपना पनि किन पुरा हुँदैन भने अब नगरपालिका चलाउन नसकेर 3 वर्षसम्म एउटा भाइको टिप्पणी अस्ति सुनेको थिएँ, यो जङ्गलबाट निस्केको जङ्गली हात्तीले एकचोटि विध्वंस गर्यो नि, त्यो नामै ध्रुवे हात्ती राखेको थिएँ नि 5-7 वर्ष अगाडि। अब यो ध्वंस मात्रै गरिदियो, यसले निर्माण गर्दैन। त्यही भएर 3 वर्षसम्म बालेनले नगरपालिकामा ध्वंसको मात्रै अभियान चलाएका छन् र अब उनी एउटा बहाना बनाएर राजीनामा दिँदैछन् होइन। त्यसो भएको हुनाले ध्वंसका नायक हुन् उनी, उनी निर्माणका चाहिँ नि पात्र होइनन्, त्यस प्रश्न चाहिँ हुँदैन।
जस्तो अहिले पछिल्लो समय बालेन र रविको एकतालाई निकै चर्चामा हेरिएको छ, कसरी हेर्नु भएको छ महेश बस्नेत दाइले?
अब यस्तो छ, बालेनजीले वैदेशिक शक्तिहरूको दलाली गरेर अथवा उनको एजेन्ट भएर लुसिफर भएर जेन्जी पुस्तालाई उचालेर जुन ध्वंसको एउटा चाहिँ रचना गर्ने मुख्य पात्रको रूपमा आफ्नो छवि बनाए। अब 14,000 कैदीहरूलाई जेलबाट भगाउनेदेखि लिएर यो सम्पूर्ण आगजनी तोडफोडमा आफ्नो कार्यकर्तालाई प्रत्यक्ष संलग्न बनाएर रवि पनि त्यसका मतियार बने। अब देश निर्माण गर्ने र भत्केका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनलाई बनाउने शक्ति र जलाउने शक्तिको बिच अथवा तिनीहरूलाई कारवाही गर्ने शक्तिको बिचमा अन्तर्द्वन्द्व हुन्छ नेपालमा। त्यो अन्तर्द्वन्द्वमा पुराना दलहरू बनाउने र तिनलाई कारवाही गर्ने पक्षमा उभिन्छन् नै, स्वाभाविकै हो। हिजो बालेनले आन्दोलनको उभारलाई यति धेरै उग्र बनाउन खोजेका थिए कि अन्तरिम सरकारको प्रधानमन्त्रीको जेन्जीहरूले गरेको मागलाई पनि उनले अस्वीकार गरेर संविधान खारेज गर्ने, अन्तरिम संविधान बनाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर आफू चाहिँ प्रधानमन्त्री बन्ने उनले सपना पालेका थिए। दुईवटा कारणले त्यो पुरा भएन। एउटा वैदेशिक शक्तिहरूको चलखेल एक्सपोज भयो, अर्को राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिए। त्यसो भएपछि अब एक्लै पार लाग्दैन भनिसके पछाडि उनी चाहिँ अहिले रविसँग मिलेर एउटा जाने एउटा बाध्यात्मक परिस्थितिमा उनी खडा भएका छन्। हाम्रो विगतको अनुभव के छ भने हामीले नेकपा बनाएर माओवादी एमाले मिलाएर झन्डै दुई तिहाईको सरकार हामीले चलायौँ, तर सबभन्दा कमजोर एमालेको सङ्गठन चाहिँ त्यही दौरानमा हामीले महसुस गऱ्यौँ। न हामीले एकता प्रक्रिया टुङ्गाउन सक्यौँ, न हामीले चाहिँ कुनै भेला अधिवेशन प्रशिक्षण कार्यक्रमहरू गर्न सक्यौँ। जब सर्वोच्च अदालतले एमाले र माओवादीले टुक्राइदियो त्यस पछाडि हामीले चाहिँ मिसन ग्रासरुट लगायतका अभियानहरू चलायौँ।
रवि लामिछानेलाई पटक पटक मुद्दा हाल्ने व्यक्ति यो युवराज सफलले चाहिँ जुनसुकै बेला रविको पछि लागेर चाहिँ एकदमै रविको आलोचना त्यस्तै त्यस्तै कुराहरू चाहिँ गरिरहेको पाइएको छ। धेरै व्यक्तिले चाहिँ ऊमाथि खनिएर आक्रोश पोखेका थिए, गालीहरू पनि गरेका थिए र अहिले आएर चाहिँ ती घन्टेका अपराधीहरू जति जे गरे पनि ममाथि केही गर्न सक्दैनौ, मैले उल्टो एक झापो लगाइदियो भने तिमीहरू शान्त हुन्छौ, साथसाथै म तिमी घन्टेहरूको लागि एक्लै नै काफी छु भनेर सामाजिक सञ्जालमा धम्की दिएको यो क्लिप देख्न सक्छौँ।
घन्टे अपराधी ग्याङलाई सातो उडाउन केही पनि चाहिँदैन र कोही पनि चाहिँदैन।
मात्र युवराज सफलले एउटा स्ट्याटस लेख्यो भने, युवराज सफलले एउटा अन्तर्वार्ता दियो भने घन्टे ग्याङको सातो उठ्छ, घन्टे ग्याङको ओठ तालु सुकेर आउँछ। तिमीहरू लाखौँ घन्टे अपराधिक ग्याङहरूलाई एक्लो युवराज सफलले ठेगान लगाइदिन्छ। तिमीहरू घन्टे अपराधिक ग्याङहरूलाई परास्त गर्नको निम्ति युवराज सफलको जन्म भएको हो। तिमीहरूले जति जति युवराज सफलको आलोचना गर्छौ, जति जति युवराज सफलमाथि अश्लील गाली गर्छौ, त्यति घन्टे ग्याङको पतन निश्चित छ। भगवान श्री कृष्णले पनि कुनै बेलामा एउटा अपराधीलाई 101सम्म गल्ती गर्नको लागि छुट दिनुभएको थियो। जब 101 भन्दा बढी गल्ती भयो त्यसपछि त्यसले मर्न परेको थियो। घन्टे ग्याङलाई तह लगाउनको लागि युवराज सफल एक्लै काफी छ, कोहीसँग गठबन्धन गरिराख्नु आवश्यक छैन। युवराज सफलको एउटा स्ट्याटसले, एउटा भाषणले, एउटा अन्तर्वार्ताले घन्टे ग्याङहरूको सातो उठ्छ। अब तिमीहरूका दिमाग पनि सड्किनेवाला छ। युवराज सफललाई चिन्यौ भने राम्रै भयो, चिनेनौ भने अझै पत्ता साफ हुनु पर्ला। लुसिफर र सहकारी खाने एकै भएर लड्न आए पनि युवराज सफल एक्लै लड्न तयार छ। तिमीहरूले भन्ने गर्छौ होइन, युवराज सफल पागल भयो। आफू पागल भएपछि दुनियाँलाई पागल देख्छौ तिमीहरूले, होइन हो नि? युवराज सफलले चाह्यो भने घन्टे ग्याङको मालिकलाई जेलमा एक दिन जेल हाल्छु भनेको थियो, कति महिना बस्नु पर्यो। राहदानी दुरुपयोगको मुद्दा छैन, सहकारी ठगीको मुद्दा छैन। त्यसैले कृपया शान्त बस्नुहोस् मेरा घन्टे ग्याङका सदस्यहरू, शान्त बस्नुहोस्।
रवि र बालेनमाथिको एकतापछि चाहिँ राजेन्द्र लिङदेनले पनि असन्तुष्टि जनाउनु भएको छ। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो पद केही दिनमा राजीनामा गर्नेछन् र उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट रहेर चाहिँ फागुन 21 गते चुनावमा लड्नेछन् र त्यहाँबाट आफू प्रधानमन्त्री हुन्छु भन्ने कन्फिडेन्स लिएका बालेनलाई भने उहाँले अहिले त्यस्तो आक्रोशित नहुन पनि आग्रह गरेका छन्। चुनाव हुन बाँकी छ, सिटहरू ल्याउन बाँकी छ, यो माहौल चाहिँ बाँकी रहँदै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई उहाँले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु, के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसमा तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ, यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाइँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ। संसारमा कस्तो व्यवस्था छ होइन, अरू ठाउँमा कस्तो प्रचलन छ भनेर कपी गरेर नक्कल गरेर ल्याउने होइन। हामीले नक्कल त धेरै गर्यौँ, अरू देशको जस्तो व्यवस्था नक्कल गरेर ल्याउने हुँदाखेरि आज हामी यो दुर्घटनामा पुग्यौँ। अब हामीलाई कस्तो व्यवस्था खाँचो छ, यो देशलाई कस्तो व्यवस्था खाँचो छ, कसो गर्दाखेरि सबैको इज्जत र सम्मान रहन्छ र यो देश बनाएर हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउने वातावरण बन्छ, कसो गर्दाखेरि हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरण निर्माण हुन सक्छ, नयाँ समझदारी कायम गरेर जाउँ भनेर हामीले भनेको छौँ। र अबको एक मात्र विकल्प भनेको, अबको एक मात्र बाटो भनेकै राजा, राजनीतिक दल, जेनजी र सरकारवाला सबै पक्षहरूको बीचको नवीन समझदारी हो, नयाँ समझदारी हो, नयाँ सम्झौता हो।